पाठ 31 लखनको फुलबारी हेर्नु होला। ट्याक प्याक
ल जुम जुम अलिकति एकछिन, वेट वेट।
लखनको फुलबारी, यो चाहिँ उहाँले जस्ताको तस्तै लेख्नु भएको छ,
केही फरक छैन,
मिल्यो पुण्य सर तपाईँ?
केही फरक छैन।
एकदमै मिल्यो।
फटोग्राफी छुटाउनु अलि टुक्रा गरेर
अनि उहाँको स्टाइल यही हो।
यो पढ
अर्को
भयो, सिद्धियो। छुमन्तर कि जादु,
यो फ्रड हो फेरि होइन, हामीले
खुल्ला सिमसिम टाइपको। ल, एक कक्षाकै छ नेपाली। सबै पाना पनि पल्टाउनु परेन तपाईँलाई त, च्याचा चुचु केही पनि गर्नु परेन।
परेन,
दुईटा किताब उहाँले हेरिसक्नुभयो अरे। ल सिद्धो,
एक मिनट लागेन, कति लाग्यो?
लागेन।
लगभग 1 मिनट दुईटालाई सिकाइदिनु पर्यो। यस्तो त नितान्त जरुरी हुन्छ हामीलाई।
हजुर, यसलाई अलि पछि
88 को हो वाउ मिलेको भए भाइलाई बधाई छ।
ल हामी यहाँ बसेर इन्टरभ्यू गरिरहेका छौँ। यो साइडमा चाहिँ त्यहाँनिर बसेर उहाँले लेख्नुहुन्छ। हामी किताब चाहिँ हामीसँगै छ, यो हामी चाहिँ यहीँ बसेर हेर्छौँ होइन पुण्य सर? जसरी विजय साईले रिपोर्टर्स क्लबमा त्यो पोडियमभित्र बसेर चाहिँ चिट गरेका थिए, त्यसरी नै उहाँले पनि चिट गर्दै हुनुहुन्छ त्यहाँ। यो भनेको चिटिङ नै हो होइन पुण्य सर? यस्तै
यो कागज कम्प्लिटली खाली छ, कुनै पनि पेज यहाँ छैन। ल भाइको जिउतिर
जिउतिर छ।
जिउतिर छाम्नु पैसा
छाम्न सकिन्छ। यो देखाइदिनु।
यो राख्दा हुन्छ,
यो
टुकटुकी मोबाइल राख्ने हो कि नराख्दा हुन्छ? मोबाइल त के काम गर्छ?
ठिक छ, यो तपाईँको के आउँदैन।
ल
ल मोबाइल पनि हामी नै राख्छौँ, यो मोबाइलले डाउट गरिरहेको छ अहिले।
डट
ल डट पेन
अब तपाईँले पहिला यो तपाईँ राख्नुहोस् होइन, अब तपाईँले पढ्न दिनुहोस् न त उहाँलाई।
हजुर।
यो चाहिँ
ल कङ्ग्रेचुलेसन।
अब कक्षा 5 को
हातको सफाइ एकदम तगडा रहेछ। कक्षा 5 को यो किताब म देखाउँदैछु। कतिवटा शब्द लेख भने 1 2 3 4 5 6 वटा।
जनताहरूलाई उल्लु बनाउन। अब उहाँको त्यस्तो मेमोरी पावर रहेछ भनेदेखि अब विभिन्न नासामा जाने, अब हरेक विषयहरूलाई चाहिँ नि उहाँले चाहिँ नि कन्फिडेन्ट हुन्थ्यो होला, तर उहाँ बाहिर न
वर्ड कर्तव्य पद, तछाड मछाड कमा, अनन्त कमा, धम्की कमा, ऋतु कमा।
हजुर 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 हजुर,
झन्डै झन्डै कति मिनटमा लेख्नु तपाईँले? 5 मिनट 10 मिनट जति लाग्यो होला है।
म्याक्सिमम 10 मिनट्स।
10 मिनट्समा उहाँले सिद्ध्याउनु भयो। ल ल यो चाहिँ अब यहाँ राख्नु होला।
ल ठिक छ। ल भाइ धेरै धेरै बधाई। वाह कस्तो राम्रो
आकाश मोक्तानजी एकदम तपाईँलाई धेरै धेरै बधाई छ।
छ, तर यो सब फेक हो।
यो प्रतिभाको जादु के हो त। ल अब यतातिर
यसको जादु पनि आज जनतामाझ पर्दाफास गर्नु पर्यो।
यो अहिले हुँदैन, देखाउन चाहिँ।
रहस्य नै राख्ने।
अब के भने म एउटा भन्छु, यदि विजय शाहले सक्नुहुन्छ भने ऊ आउनुहोस्, अनि म एकताले उसलाई चाहिँ यस्तै गरी मैले चाहिँ दिनेछु, यही किताबै सबै पढेर आओस्, यही किताब।
अब यो एउटा कुरा खोलिदिनुहोस्। जस्तो तपाईँले भन्नुभयो मैले इमान्दारीपूर्वक विलक्षण क्षमता देखाएर यो मैले हेर्ने बित्तिकै सबै कण्ठ गरेको होइन भन्नुभयो, नम्बर 1।
हजुर हो,
दोस्रो तपाईँले के भन्नुभयो, एक प्रकारको चिटिङ हो भन्नुभयो तपाईँले।
यस्तो गर्नलाई मान्छे हरेक तरिकाबाट गर्न सकिन्छ,
भनेपछि यो सोझो तरिका होइन, बाङ्गो तरिका हो, इमान्दारी होइन, बेइमानी हो, र यो सत्यनिष्ठ होइन, धोखाधडी हो भन्ने तपाईँको भनाइ। र यो विधिद्वारा यस्तो गर्न सकिन्छ। कुनै निश्चित किताब जो जस्तो कुनै कहिल्यै नदेखेको किताबबाट तपाईँ नसक्ने,
तर तपाईँहरूले सकिन्छ।
मैले सक्छु।
पुण्य सरले पनि सक्नुहुन्छ त्यो।
अलिअलि 10 11 12 सकिन्छ।
ल सिकाइदिनु पर्यो, सिकाइदिनु पर्यो। यस्तो त नितान्त जरुरी हुन्छ हामीलाई।
हजुर, यसलाई अलि पछि यदि होस् कि विजय शाहीलाई उसले लिएपछि चाहिँ म भन्छु।
तर तर यो चाहिँ जस्तो यो यसरी गरेर इक्जाममा पास हुन त सकिन्न हैन, सम्भव छ?
यो यस्तो नसोचिने हुन्छ सबैजनाले, यस्तो यही सोचेर मान्छेहरू धेरै दुःख पाइरहेछ कि यो पैसा खेर गर्ने, रिचार्ज युट्युबमा हेर्ने, त्यो लोन ताने ताने, त्यस्तो नगर्नु होला। यो सब
ओए हातले पैसा बनाउने भने जस्तो, पैसा छाप्ने भने जस्तो जादुगरी।
बरु आफै दुःख गरेर मेहनत गरेर पढ्ने।
र भाइको यो मोबाइल र पर्स पनि हामी दिन्छौँ, तर गरेर देखाइदिनु भयो।
तर उसले विजय शाहले गर्न चाहिँ खोजेको थियो, तर उसले कण्ठ चाहिँ गर्न सक्छ अलिअलि चाहिँ, तर धेरै सक्दैन।
तपाईँ र उसमा के फरक छ
अब टेक्निक मात्रै फरक छ,
हो भनेपछि तपाईँले यो आज हाम्रो सामु गरेर देखाइदिनु भयो, यो केवल टेक्निक हो। अनि उनले के भनेका छन् भने मेरो दिमाग यति फास्ट छ कि कम्प्युटर भन्दा
मान्छेलाई उल्लु बनाउने। अनि म एउटा मात्रै शब्द सोध्छु, उसले फर हेरेर एउटा मात्रै त्यत्तिकै ठक्क भनिदिनु। ऊ
या त यो भाइलाई यो किताब पुरै कण्ठ हुनु पर्यो, एउटा शर्त यो छ होइन।
त्यसलाई म एक महिना टाइम 15 दिन जति पनि टाइम,
एउटा बेनिफिट अफ डाउट के लिन सकिन्छ भने या त भाइलाई किताब हुबहु सबै कण्ठ हुनु पर्यो, होइन भने भाइको यो जादुगरी हो, सफाइ हो र यो चलाखी जालजेल हो।
किनकि यो ऊ हुँदै
भनेपछि पढ्नुहोस्, मेहनत गर्नुहोस् र बरु घोक्नुहोस्, तर यस्तो जादुगरीमा नजानु।
फर्मुला
यो एउटा जादु जस्तै हो, जादु त होइन
आफूले गर्न सकेन। यो परीक्षाको लागि, आफ्नो भविष्यको लागि काम हो।
हातको कमाल, नेचुरल पावर अथवा सबकन्सियस भन्छ। तपाईँले त त्यो शब्द कति बुझ्नुहुन्छ। अवचेतन मनस्थितिमा मान्छे विलक्षण प्रतिभाशाली हुन्छ, त्यसैको कमाल हो। ऊ अर्को दुनियाँमा जान्छ, छुट्टै दुनियाँमा जादुगरी दुनियाँमा गएपछि मात्रै उसलाई जम्मै सम्झना हुन्छ भन्नुभयो। तपाईँलाई पनि त्यस्तो भएको हो र?
दिमाग चाहिँ छ, पढ्ने पनि छ, उसले गर्छ। अब त्यसलाई चाहिँ के भन्छ भने ऊ यस्तो काममा नलाग्नुहोस्, उसको कण्ठ गर्ने छ उसको, अब उताबाट पनि उसको फेरि त्यो क्यान्सल हुनसक्छ। अब उसको जे छ पहिलाको त्यहीबाट जानुहोस्, त्यो कण्ठ गर्नुहोस्, सिक्नुहोस्।
छ। र जस्तो अहिले त यो किताबहरू भएन, यदि पुण्य सरको किताबहरू तपाईँलाई दियो भने चाहिँ त्यो सम्भव हुन्छ कि हुँदैन?
हजुर, यही 6सम्म भए चाहिँ अहिलेको लागि चाहिँ सम्भव छ।
अब विजय शाहीले विभिन्न डेमो देखायो भन्ने सुने धेरै पनि, तर आज मोक्तान भाइको चाहिँ कुराले मलाई साह्रै चित्त बुझ्यो। उहाँले अलिकति 10 क्लास 8-9 क्लास पढेको भए विजय शाहीभन्दा पनि खतरनाक दिनु हुँदो रहेछ। विभिन्न देशका किताबहरू चाइनिज, इङ्ग्लिस, नेपाली।
यो 6 क्लासको किताब चाहिँ हिजो नै हामीले डेमो गराइसक्यौँ र आज चाहिँ कक्षा 1 र कक्षा 5 को मेरो नेपाली भन्ने किताब चाहिँ रहेको छ। त्यस्तै यहाँ कपी पनि रहेको छ। यो सम्पूर्ण चाहिँ मैले चाहिँ अब पुण्य सरलाई हस्तान्तरण गर्छु। त्यसपछि उहाँले चाहिँ आजको यो लगभग यो क्रियाकलाप चाहिँ उहाँले सुरु गराउनुहुनेछ।
धन्यवाद।
तपाईँलाई
ठिक छ, किताब एकदम राम्रो छ। हाम्रो पालामा यस्तो किताब हुँदैन थियो, अहिले फेरिएको छ अहिले।
हजुर। नमस्कार दर्शकहरू, रातो पर्दा टिभी र नयाँ शैली .com एकसाथ स्वागत छ। म प्रेम पुनको तर्फबाट। हामीले केही दिन अघि मात्रै एउटा भिडियो सार्वजनिक गरेका थियौँ। विजय शाही जस्तै एकजना व्यक्ति चाहिँ मिडियामा आए, जसको नाम चाहिँ आकाश मोक्तान हो भनेर। त्यसपछि उनले हाम्रो भिडियोमा एउटा डेमो पनि प्रस्तुत गरेका थिए र उनले कक्षा 1 देखि कक्षा 6 सम्मको नेपाली किताबहरूमध्येबाट जुनसुकै किताबमा पनि उनले डेमो दिन सक्छन्, जसरी चाहिँ विजय शाहीले दिँदै आएका थिए। र हामीले पहिलो भिडियोमा कक्षा 6 को नेपाली विषयलाई चाहिँ ल्याएका थियौँ र उनले त्यो डेमो देखाएका थिए। हामीले जुन ल्याएको किताब थियो त्यो किताब उनले देखेका थिएनन्, तर हामीले निश्चित पेज नम्बर दिइसकेपछि उनले एकान्तमा गएर त्यो लेखेर ल्याएका थिए र सम्पूर्ण कुरा मिलेको पनि थियो। त्यसैले आज हामीले कक्षा 1 र कक्षा 5 त्यस्तै कक्षा 6 को सरकारी स्कुल, गभर्मेन्ट स्कुलको मा पढायो भने नेपाली विषयको किताबहरूलाई चाहिँ ल्याएका छौँ र कपी पेनहरू पनि ल्याएर आएका छौँ। र आजको हाम्रो यो भिडियो चाहिँ फरक खालको किन पनि हुनेछ भने हामीसँग यति बेला पुण्य गौतम हुनुहुन्छ, त्यस्तै साक्षीको रूपमा हामीले एकजना नयाँ अतिथिलाई पनि यहाँ निम्त्याएका छौँ, बोलाएका छौँ। यसर्थ रूपमा यो भिडियोको उद्देश्य के हुनेछ भने जसरी विजय शाहीले म चाहिँ मेमोरीमा अल्बर्ट आइन्स्टाइन, स्टेफन हकिङ भन्दा पनि खतरा भनेर जसरी प्रचार गरिएको छ, मेमोरी किङको रूपमा चाहिँ उनलाई एक किसिमले ट्याग दिइएको छ, त्यो चाहिँ झुटो हो भन्ने कुरा त लगभग प्रमाणित भइसक्यो, तर अझ यो कुराले अझै बढी प्रमाणित गर्नेछ। र अर्को कुरा पनि म के जोड्न चाहन्छु भने आकाश मोक्तानले के कुरा चाहिँ भनिरहनु भएको छ भने तपाईँहरू कन्फ्युजन नहुनु होला, मैले गरेको पनि यो फ्रड हो र विजय शाहीले गरेको पनि फ्रड हो, मैले कुनै जादु गरेको छैन, यो मैले गरिरहेको पनि फ्रड हो नै भनेर भनिरहनु भएको छ है। उहाँले मेरो कुनै मेमोरी पावर छ भनेर चाहिँ यो दाबी गर्नुभएको छैन। यो कुरामा चाहिँ तपाईँहरू स्पष्ट हुनुहोला। अब म यो आजको कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छु र सम्पूर्ण व्यक्तिहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर सबैलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
सुरुमा चाहिँ सरकोबाट परिचय गरौँ। आजको हामीले चाहिँ उहाँलाई साक्षीको रूपमा, एउटा प्रत्यक्षदर्शीको रूपमा यहाँ राखिरहेका छौँ। सुरुमा हजुरको परिचय दिनुहोला हजुरले।
मेरो परिचय भनेको श्यामप्रसाद खनाल, म समाजसेवी, कलाकार र नेपालको पहिलो कार स्टन्टम्यान पनि हो।
हजुर हजुर। ए, कार स्टन्ट गर्नुहुन्छ?
हजुर, कार स्टन्टम्यान हो नेपालमा पहिलोचोटि।
ए हजुर। ए
अनि यो विजय शाहीको विभिन्न कुराहरू आयो, अनि यो पुण्य सरहरूले त सुरुदेखि नै यो गलत हो भनेर उहाँहरूले जुन भनिरहनु भएको थियो, आज यो कुराहरू प्रत्यक्ष आफैले देख्दाखेरि फ्लटै रहेछ भन्ने कुरा प्रमाणित भयो।
हजुर हजुर।
आज अब जनता सामु यो कुरा चाहिँ हजुरहरूले जनता सामु हजुरहरूले यो रातो पर्दा मार्फत जुन उजागर गर्नुभएको छ त्यसको लागि म मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु।
छर्लङ्ग। ओके, अब हामी हेरौँला होइन उहाँले कसरी गर्नुहुन्छ र विजय शाहीले पनि त्यसरी नै गर्नुहुन्छ भन्ने कुरा आजको यो भेटले प्रमाणित गर्नेछ। पुण्य सर स्वागत छ, अनि केही कुरा भनिदिनुहोस् ल।
धेरै धेरै धन्यवाद प्रेमजी, तपाईँ रिसर्च ओरिएन्टेड काम गर्नुको निम्ति धेरै नै प्रखर हुनुहुन्छ र तपाईँले खोज मेहनत गरेर आफैले यो किताबहरूको जो गरेर किनेर अहिले धापधाप्ती खोजेर ल्याउनु भएको छ। र वास्तवमा हामी विजय शाहीलाई इमान्दारीपूर्वक उनको जीवन अगाडि बढाउन, उनको सफलता, उनको सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै विजय शाहीलाई निरुत्साहित गर्न होइन, यथार्थ देखाएर, यथार्थ कुरा पहिल्याएर यो भाइले जस्तै सच्चाइको सामना गर्दै अगाडि बढ्नुहोस् भनेर हामी भन्न चाहन्छौँ। र बाबु भाइ तपाईँको पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्छु।
आज आकाशजी हुनुहुन्छ। पहिलो भिडियो हामीले सार्वजनिक गरिसकेका छौँ र आज हामीले नयाँ किताब ल्याएका छौँ। सुरुमा तपाईँले पनि, हुन त धेरैले चिनिसक्नु भएको छ, तपाईँले आफ्नो परिचय दिनुहोस् न।
हजुर नमस्ते, मेरो नाम चाहिँ आकाश मोक्तान हो। मेरो घर चाहिँ सिन्धुली जिल्ला हो होइन। अनि म चाहिँ यतै काठमाडौँ भ्यालीतिरै बस्छु।
सिन्धुली जिल्ला। पुण्य सरलाई यसअघि देख्नु भएको थियो त्यहाँ?
मैले भिडियोमा चाहिँ देखेको थिएँ, तर प्रत्यक्ष चाहिँ भर्खर।
हजुर,
प्रत्यक्ष आज पहिलोपटक भेट भयो होइन? भन्नाले विजय शाहीको विषयमा उहाँले बोलिरहेका भिडियोहरू त हेर्नु भएको थियो होला?
त्यसको चाहिँ मैले 2 महिना अगाडिदेखि चाहिँ हेरेको थिएँ।
ए, फलो गरिरहनु भएको थियो होइन?
हजुर। अनि के भन्न चाहनुहुन्छ भने अब सबैजनाले होइन, अब यस्तै भ्रममा परिरहेको छ सबैजना, अब यस्तोमा नपर्नु होला होइन।
भन्नु त।
यसमा यो के भन्छ, यो त्यत्तिकै यस्तो यस्तो हुन्छ उस्तो हुन्छ भनेर चाहिँ त्यो म पनि यस्तो सिकेर ठुलो मान्छे बन्छ, त्यो इन्जिनियर बन्छ, डक्टर बन्छ, त्यस्तो चाहिँ नसोच्नु होला। यो सब कुरा होइन, यो नेपालमा मात्र होइन अरू देशमा पनि नहुने सम्भावना छ। यो त्यत्तिकै यो कुराको मात्रै यो अलिअलि उ गरे मात्रै हो।
जे होस् नपढी विद्वान हुँदैन र मेहनत नगरिकन कोही चमत्कारिक ढङ्गले, जादुमय ढङ्गले कसैको पनि ज्ञानको तेस्रो नेत्र खोलेर रातारात स्वामी विवेकानन्द वा अल्बर्ट आइन्स्टाइन, स्टेफेन हकिङ्स हुन सकिँदैन भन्ने तपाईँको कुरा हो।
हजुर, आफै दुःख गरेर भयो। हजुर हजुर। अनि यो यस्तै अरू देशमा पनि यस्तो छ भनेर सुनेको छु मैले, तर यो होइन। अरू देशमा पनि छ भने त अब त्यो किन विद्यालय बनाउनु पर्यो, किन त्यो सरकारले दुःख गर्नु पर्यो? त्यस्तो होइन कि यो अब यो नेपालमा यस्तो चिज आएको भए त राम्रो हुन्थ्यो, तर आउँदैन यस्तो। अब
यो तपाईँले आज जो अब गर्दै हुनुहुन्छ होइन, हुन त पहिला पनि भन्नुभएको छ, यो चाहिँ पूर्ण रूपमा यो एउटा फ्रड र फेक हुनेछ होइन, यो त स्वीकार्नुहुन्छ?
हजुर, मेरो चाहिँ एकदम फ्रड भन्दा पनि यो मान्छे उल्लु बनाउने हो।
उल्लु बनाउनु
अब तपाईँहरू सबैजना उल्लु बनाइसकेँ मैले।
बनाइसक्नुभयो होइन।
हजुर, त्यस्तो।
आज पुण्य गौतम चाहिँ हुन त उहाँले पहिल्यैदेखि यो फेक हो भनिरहनु भएको थियो, आज चाहिँ प्रत्यक्ष यहाँ उहाँले देखाउनु हुनेछ। र यति बेला मसँग चाहिँ कक्षा 1 को नेपाली विषयको यो किताब छ, जो चाहिँ गभर्मेन्ट स्कुलमा पढाइ हुन्छ। त्यस्तै कक्षा 6 को पनि किताब छ, कक्षा 5 को पनि किताब छ, यो कक्षा 5 को किताब हो। त्यस्तै कक्षा 6 को पनि किताब छ, यो चाहिँ कभर गरिएको छ, यो कभर गरिएको छ, तर यो कक्षा 6 को किताब हो। हामीले चाहिँ अस्ति योबाट डेमो गरेका थियौँ। र यिनै किताबहरू कक्षा 1 देखि कक्षा 6 सम्मको नेपाली विषयका प्रत्येक सम्पूर्ण किताबहरूबाट उहाँले चाहिँ पढेर जस्ताको तस्तै कपीमा लेख्न सक्नुहुन्छ। एउटा एकान्त ठाउँ दिनुपर्छ, अहिले हामीले उहाँलाई दिन्छौँ, केही टाइम दिन्छौँ, त्यसपछि उहाँले लेखेर ल्याउनुहुनेछ। र जस्तो अहिले त यो किताबहरू भएन, यदि पुण्य सरको किताबहरू तपाईँलाई दियो भने चाहिँ त्यो सम्भव हुन्छ कि हुँदैन?
हजुर यही 6सम्म भए चाहिँ अहिलेको लागि चाहिँ सम्भव छ, जुन ल्याए पनि छ। पछिको लागि मलाई चाहिँ अलि मैले चाहिँ उ गरेँ भने हुन्छ, तर मैले त्यो चिज तपाईँहरूलाई सिकाएँ भने तपाईँहरूले चाहिँ जुनसुकै सकिन्छ।
सक्छौँ होइन?
हजुर तपाईँ
पुण्य सरको केही जिज्ञासा?
भनेको मतलब अहिले यस्तो लाग्छ भाइले भनेअनुसार अहिले उनले केही निश्चित किताब जस्तो कि तपाईँको आत्मा छ नेपाली पुस्तक, त्यसमा उनको सम्भावना छ।
मैले चाहिँ सकिँदैन।
तर अरू किताब एउटा यो टेक्निक हो, आइडिया हो, हातको सफाइ हो, आँखाको जादुगरी हो, त्योभन्दा ठुलो कुरो केही पनि छैन। तर सबै किताबमा सकिँदैन भन्ने उहाँको निष्कर्ष रहेछ।
हजुर यस्तो हो, मैले चाहिँ नपढेको कारणले किताबै नदेखेको कारण भने मतलब अब एक दुईसम्म त देखियो, अब त्यस्तो भएको कारणले किताबहरू केही पनि देखेको छैन, चिने पनि छैन।
हो हजुर, तपाईँले चाहिँ कति पढ्नु भएको छ स्कुलमा?
मैले चाहिँ एकदम थोरै हो,
हो ल
सरको केही
पढाइ नै छैन।
जे होस्,
जिज्ञासा छन्? तपाईँ प्रत्यक्ष हुनुहुन्छ, के सोध्न चाहनुहुन्छ?
त्यही त अब विजय शाहीले विभिन्न डेमो देखायो भन्ने सुने धेरै पनि, तर आज मोक्तान भाइको चाहिँ कुराले मलाई साह्रै चित्त बुझ्यो। उहाँले अलिकति 10 क्लास 8-9 क्लास पढेको भए विजय शाहीभन्दा पनि खतरनाक दिनु हुँदो रहेछ। विभिन्न देशका किताबहरू चाइनिज, इङ्ग्लिस, नेपाली, महाभारत, गीता जस्तो पनि उहाँले सक्नु हुँदो रहेछ। तर उहाँ भाइको चाहिँ मैले देखेको एउटा सानो समस्या, भाइको पढाइ लेखाइ अलिकति कम भएर यो चाहिँ उहाँले 5-6 क्लासको मात्र किताब रोज्नु भएको कारण त्यो हो। अलि माथि लेभलको पढ्नु भएको भए योभन्दा धेरै स्ट्यान्डर्ड डेमो देखाउन सक्नु हुँदो रहेछ भन्ने मलाई
तर अनेस्टी is best policy भनिन्छ।
हो,
जो जे हो, मेरो कला यो हो है, म यो गर्न सक्छु भनेर आयो भने त्यो मान्छेको भविष्य राम्रो हुन्छ। जस्तो विजय शाही बाबु जो हाम्रो भतिज उमेरको, भान्जो उमेरको हुनुहुन्छ, उहाँलाई पनि हामी के भन्न चाहन्छौँ भने निराश नहुनुहोस्, हरेस सरेस नखानुहोस्, तपाईँको जे प्रतिभा हो त्यसैलाई अगाडि बढाउनुहोस्, तपाईँको सुस्वास्थ्य होस्, दीर्घायु होस्। अब हामी प्र्याक्टिकल वेमा जाउँ।
अब हामी प्र्याक्टिकल जान्छौँ। यो सम्पूर्ण किताब चाहिँ मैले आज पुण्य गौतम सरलाई चाहिँ हस्तान्तरण गर्छु। यो किताब चाहिँ हामीले ल्याएको हो। क्यामेरामा यति बेला जनकजी हुनुहुन्छ सहकर्मी, उहाँले र मैले चाहिँ किनेर ल्याएको छौँ। यो 6 क्लासको किताब चाहिँ हिजो नै हामीले डेमो गराइसक्यौँ र आज चाहिँ कक्षा 1 र कक्षा 5 को मेरो नेपाली भन्ने किताब चाहिँ रहेको छ। त्यस्तै यहाँ कपी पनि रहेको छ। यो सम्पूर्ण चाहिँ मैले चाहिँ अब पुण्य सरलाई हस्तान्तरण गर्छु। त्यसपछि उहाँले चाहिँ आजको यो लगभग यो क्रियाकलाप चाहिँ उहाँले सुरु गराउनुहुनेछ।
हजुर, धन्यवाद प्रेमजी, प्रेम सर तपाईँलाई धन्यवाद।
तपाईँलाई हस्तान्तरण गरेँ।
र ठिक छ, किताब एकदम राम्रो छ। हाम्रो पालामा यस्तो किताब हुँदैन थियो, अलि फेरिएको छ अहिले।
हजुर, त्यो चाहिँ 6 क्लासको हो कभर।
ए यो 6 क्लास, यो कपी खाली छ।
यो चाहिँ कपी हो, खाली छ, चेक गर्नुहोस् है सर।
यहाँ आदरणीय साथीहरू हेर्न सक्नुहुन्छ, या कुनै पनि पाना मैले प्रत्येक पाना हेर्दाखेरि कहीँ पनि लेखिएको छैन। यो सबै
यो पाठ चाहिँ लेखेको छ, यो देखाउनु यो चाहिँ
यो एउटा यो के लेख्या हो यो?
त्यो चाहिँ च्यातेर फालौँला के होला, च्यातिदिइहालौँ ल।
ए यो च्यातिदिउँ ल, ठिक छ। यसले डाउट किन उत्पन्न गराउनु, मान्छेको शङ्काले लङ्का जलाउँछ। ल यो बाहेक यो कागज कम्प्लिटली खाली छ, कुनै पनि पेज यहाँ छैन। ल भाइको जिउतिर
जिउतिर छ।
जिउतिर छाम्नु पैसा
छाम्न सकिन्छ। यो देखाइदिनु।
यो राख्दा हुन्छ,
यो
टुकटुकी मोबाइल राख्ने हो कि नराख्दा हुन्छ? मोबाइल त के काम भयो?
ठिक छ, यो तपाईँको के आउँदैन।
ल ल,
ल मोबाइल पनि हामी नै राख्छौँ, यो मोबाइलले डाउट गरिरहेको छ अहिले।
डट
ल डट पेन,
अब तपाईँले पहिला यो तपाईँ राख्नुहोस् होइन, अब तपाईँले पढ्न दिनुहोस् न त उहाँलाई।
हजुर,
यो चाहिँ अस्ति हामीले डेमो गराइसक्यौँ होइन, यो आवश्यक परेन, यसलाई मैले यहाँ राखेँ बिस्तारै।
हजुर,
ल अब उहाँले पढ्नुहुन्छ किताब
मैले पढौँ भने मतलब
भन्नाले तपाईँलाई पढ्न दिनुहोस्,
मलाई पढाउनु दिनु
पढ्न दिनुहोस् न, पढ्न
ए म पढ्न दिन्छु तपाईँलाई, कक्षा 5 को
कक्षा 5 को पढ्नुहोस् है। ल
ल।
ल पढ्नुहोस्।
हेर्नुहोस् उहाँको पढाइ स्टाइल।
अलिकति बुक जुम गरेर पनि देखाउनु।
ल यो कक्षा 5 को यो किताब। ल के हो पढ्ने स्टाइल त एकदम गजब छ त, छिटो सुपर फास्ट।
पढेर सुनाउनु अलिकति टुक्रा गरेर।
होइन, उहाँको स्टाइल यही हो।
यो पढ,
अर्को
भयो, सिद्धियो। छुमन्तर कि जादु,
यो फ्रड हो फेरि होइन, हामीले
खुल्ला सिमसिम टाइपको। ल, एक कक्षाकै छ नेपाली। सबै पाना पनि पल्टाउनु परेन तपाईँलाई त, च्याचा चुचु केही पनि गर्नु परेन।
परेन,
दुईटा किताब उहाँले हेरिसक्नुभयो अरे। ल सिद्धो,
एक मिनट लागेन, कति लाग्यो?
लागेन,
लगभग 1 मिनट दुईटालाई 30-40
बाता भन्नु परेन,
परेन।
सेकेन्ड।
बाता भन्नु पर्दो रहेछ उहाँलाई।
ल
अब तपाईँले कपी दिनुहोस् होइन, पेन दिनुहोस् हजुरले होइन, अनि एक एकवटा पेज दिनु दुईटाको नम्बर।
पेज नम्बर दिनुहोस्। ढिला हुन्छ, एउटा आउँदा दिनु,
दुईटाको
एउटा आउँदै भयो भने ढिला हुन्छ मलाई।
एउटा दिउँ।
जुनको
ल म पनि आँखा चिम्लेर है त, यो एउटा गजब होस्, जुन पेज आउँछ त्यही। ओके होइन, ल म आँखा चिम्लिन्छु।
फेरि मैले देख्छ नि तपाईँ उताबाट, म तलतिर हुन्छ। त्यसो भए
ल
ल मैले जुन पेज पल्टाएँ त्यही पेज दिन्छु तिमीलाई। पेज नम्बर 64।
64
पुरै लेख्नु पऱ्यो कि माथिदेखि सरर आएर ट्याक डटसम्म?
थोरै
थोरै डट,
के गरौँ
पहिलो लाइन
तिमीले
बिचसम्म लेख्दा,
धेरै
बिचसम्म भन्नाले
बिचसम्म।
जति लेख्यो टाइम त्यति खाने हो।
दुई प्याराग्राफ।
ल यसो गर, यो केयर दिउँ, अर्को गरौँ, अर्को पेज।
ल ल
र म फेरि
दुईटा वाक्यसम्म लाउँ कि दुई तिनवटा वाक्य,
दुई तिनवटा।
वाक्य भएन त प्याराग्राफ, सुरुको प्याराग्राफ र त्यसपछिको प्याराग्राफ।
ल 36, 36को बिचसम्म।
बिचसम्म भने मतलब
बिच भन्नाले दोस्रो दुईटा प्याराग्राफ के, एउटा यहाँ एउटा यता छ।
दुई
ल दुईवटा प्याराग्राफ लगाउँ।
अनि एकको चाहिँ अलिकता दिनु न त, कक्षा एकको चाहिँ अलिकता थोरै फर्स्ट लाइन मात्रै कि एउटा वाक्य कि सेन्टेन्स।
थोरै एक वाक्य मात्रै,
पेज नम्बर 84।
8 4
यहाँ चाहिँ एउटा च्याप्टर
के हो च्याप्टर?
होइन, एउटा यहाँ केही छ त्यो लेख्ने,
ए एउटा अक्षर भएन भने
अक्षरले हुँदैन। यसमा 1 2 3 4 5 6 7 8 वटा लाइन, 8 9 वटा।
8-9 वटामा केही लेख्नु न,
अलि ढिलो हुन्छ,
ढिलो हुन्छ।
एउटा वाक्य मात्रै भनेको सर,
ढिलो हुन्छ भने 3 वाक्य,
3वटा वाक्य लेख्नु पऱ्यो त्यो उसको।
ए के यो के हो, यो के हो भने
कलम खरायो भने जस्तो 3वटा वाक्य।
होइन त्यो होइन, वाक्य भन्ने
उत्तर सोधे जस्तो प्रश्न जस्तो।
त्यो कक्षा एकमा त त्यही त छ नि।
3वटा वाक्य पुरा हुन्छ त्यही लेख्नु।
पाँच 7 लेख्नु पर्दैन? 5 7 यो नम्बरको पेज अभ्यास त्यस्तो।
त्यो जे छ त्यो लेख्नु न, के
जे छ त्यहाँ
ए ल ल,
7
3वटा वाक्य लेख्नु के।
ए
3वटा वाक्य
शब्द भन्नु नि त, शब्द मात्रै दिनु कि शब्द।
तिनवटा शब्द
शब्द कतिवटा भने 1 2 3 4 5 6 7 8।
अभ्यास, अभ्यास एक यस्तो भने जस्तो, अभ्यास भने एक भयो, पाठ एक भने जस्तो एक भयो। त्यस्तो
फलानाले यसो गरेको छ भनेर एउटा त्यो पूर्ण विरामसम्म दिए भयो क्या, अर्को चाहिँ त्यो अर्को नि आदि छ लामो,
त्यसो भए यसो गर, अर्को पेज दिन्छु म,
त्यो क्यान्सल।
एउटा मात्रै सेन्टेन्स है कुनै सर।
एउटा सेन्टेन्स। तिमीले पेज नम्बर 88 को यसमा कतिवटा शब्द लेख भने 1 2 3 4 5 6 वटा,
ल
6 7 वटा लेख, 7 वटा। ल है त, ल यति हामीले कति कति भन्यौँ।
पेज नम्बर
88 कको
यो 5 कक्षाको किताबको मैले कति भने पेज नम्बर पख 36को, तिमीलाई टास्क लामो होला।
36, 36को
यो हाम्रो 36को कति पेज भने मैले
दुई शब्द मात्रै भने हुन्छ नि त।
पेज नम्बर 36को 36को
दुई पेजमा दुई मात्रै, दुई शब्द मात्रै।
यो कक्षा 5 को 1 2 नम्बरसम्म लेख।
दुई शब्द भन्नाले
2 नम्बरसम्म।
ल हो,
ल है, ल 2 नम्बरसम्म। ल
केही भन्नु तयार।
अब जाँदा हुन्छ,
ल अब चाहिँ अब हाम्रो यो टाक सुरु हुन्छ र हामी यो यहाँ बसिरहेका छौँ।
बिस्तारै घुमाउनु उता जाँदा
दुईवटै क्यामेरा बिस्तारै यता घुमाउनु होला है। र हामी यहाँ बसेर इन्टरभ्यू गरिरहेका छौँ। यो साइडमा चाहिँ त्यहाँनिर बसेर उहाँले लेख्नुहुन्छ। हामी किताब चाहिँ हामीसँगै छ। यो माइक चाहिँ फुकाल्नु ल है। ल जानु।
मजाले घुमाउनु।
किताब चाहिँ हामीसँगै छ, हामी यहीँ हुन्छौँ। तपाईँले उहाँले लेख्नुहुन्छ तल, हामी चाहिँ यहीँ बसेर हेर्छौँ होइन पुण्य सर? जसरी विजय साईले रिपोर्टर्स क्लबमा त्यो पोडियमभित्र बसेर चाहिँ
टाउकोतिर भइहाल्छ।
चिट गरेका थिए, त्यसरी नै उहाँले पनि चिट गर्दै हुनुहुन्छ त्यहाँ। यो भनेको चिटिङ नै हो होइन पुण्य सर? यस्तै त हो नि।
हो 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 हो,
र उहाँले कुनै त्यो जादु अथवा कुनै त्यो मेमोरीको पावर युज गरिरहनु भएको छैन अहिले। उहाँले त्यहाँ गएर चिट गर्दै हुनुहुन्छ। कसरी गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो पछि फ्ल्यास हुनेछ, तर ठ्याक्कै त्यही गर्दै हुनुहुन्छ उहाँले पनि। छैन होइन त। र विजय साईले पनि त्यो हामीले त्यो क्यामेरा खिच्दै गर्दा चाहिँ जुम नगरिदिनको लागि आग्रह गर्दै थिए बेला बेलामा, र पछि उनले त्यो बेला बेलामा घुम्ने ओम गर्ने टाइपको विभिन्नहरू हरकतहरू गर्दै बेला बेलामा त्यो पोडियमभित्र गएर के त्यो चलाएको जस्तो गर्थे र अहिले पनि ठ्याक्कै उहाँले पनि त्यही गरिरहनु भएको छ। अब त्यस कारणले गर्दा चाहिँ विजय साई र उहाँको केस चाहिँ मिल्दोजुल्दो छ र उहाँले अहिले चाहिँ कक्षा 1 देखि कक्षा 6 सम्मको मेरो नेपाली किताबभित्रबाट नपढेरै अलिअलि त्यो पाना पल्टाए जसरी गरेर आफ्नो त्यो काम गर्दै हुनुहुन्छ। र उहाँले दाबी गरे अनुसार यो कुनै मेमोरीको पावर पनि होइन, कुनै केही पनि होइन, यो जस्ट एउटा फ्रड अथवा फेक हो र हामीलाई चाहिँ उल्लु बनाइरहनु भएको छ, जसरी चाहिँ विजय साईले बनाइरहेका छन् भन्ने मात्रै हाम्रो भनाइ हो। उहाँलाई कुनै डिस्टर्बको आवश्यकता पनि छैन, केही छैन। यो विजय साईले चाहिँ मलाई चाहिँ डिस्टर्ब हुन्छ, मेरो माइन्ड चाहिँ ह्याङ भयो भन्ने किसिमका विभिन्न कुराहरू चाहिँ गर्दै आउनु भएको छ।
उहाँले कामनी सामनी केही गर्नु भएको छैन, शान्त हुनुहुन्छ।
कति समय जति लिनु होला प्रेम सर उहाँले?
झन्डै झन्डै अब 20, कम्तीमा 20 मिनट चाहिँ लाग्छ होइन। अब हो 20 देखि 40 मिनटसम्ममा यो हुन्छ।
दुईवटा छ अलिकति यता।
अब त्यहाँ फेरि अब तपाईँको आधी घन्टामा त्यो क्यामेरा फेरि अब होइन दाब्नुपर्ने हो।
तैपनि हामीले भ्याएसम्म हामी क्यामेरा अफ गर्दैनौँ होइन त, लाइभ नै हुन्छ हाम्रो।
भ्याएसम्म हामी क्यामेरा गर्ने,
अहिले करिब करिब 20-21 मिनट भइसकेको छ। अब केही 7-8 मिनटमा क्यामेरा अर्को फुटेजमा जान्छ।
अब उहाँले कति मिनटमा कम्प्लिट गर्नुहुन्छ?
आधी घन्टाभन्दा बढी लाग्छ।
हो,
यता क्यामेरा फर्काउनु न त, हामी यता कुरा गर्दै गरौँ होइन, थोरै कुरा गरौँ होइन पुण्य सर? पुण्य सर, जस्तो अब उहाँले उता बसेर लेखिरहनु भएको छ, हामी यता छौँ होइन, एउटै कोठाभित्र छौँ, तपाईँले पनि देखिरहनु भएको छ।
हजुर
अब तर उहाँको त्यो पोडियममा चाहिँ देखिँदैन, ठ्याक्कै विजय साईले रिपोर्टर्स क्लबमा गरे जस्तो होइन।
हजुर हजुर हजुर।
के छ तपाईँको एनालाइसिस चाहिँ गरौँ न आज, के हो?
त्यही त अब हातको सफाइ, कुनै जादुगरी, कुनै एउटा खालको विशेष चलाखी त्यो प्रयोग गर्न खोजिरहनु भएको छ। उहाँसँग कुनै डिभाइस पनि छैन, मोबाइल पनि हामीले लिएका छौँ। उहाँ कम्प्लिटली रित्तो हुनुहुन्छ त्यहाँ। पर्स पनि हामीलाई छोडेर जानुभएको छ। उहाँको शरीर हामीले चेक गरेका छौँ, तर उहाँले केही गर्छु भन्नुभएको छ। अब हेरौँ न उहाँको के छ कला, कसरी गर्नुहुन्छ। र हामीले देखेको कुरा चाहिँ के भने 21औँ शताब्दी विज्ञान प्रविधिको शताब्दी हो। यहाँ जसले जति फुर्तीफार्ती गरे पनि मान्छेको बसमा हुँदैन सबै कुरो, यो हामीलाई थाहा छ। र मान्छेले केही ट्रिकहरू गरेर, हातको सफाइ गरेर आँखामा धुल छोपेर मात्रै गर्न सक्छन्। केही विलक्षण एक्स्ट्राअर्डिनरी क्यापासिटीका मान्छेहरूले त राष्ट्रिय मिडिया बोलाएर सरकार समक्ष आफ्नो क्षमता प्रदर्शन गर्छन्। त्यसकारण भाइले सुरुमै घोषणा गर्नुभएको छ कि यो केही होइन, खासै मैले एउटा सानो ट्रिक गर्न खोजेको हुँ भन्नुभएको छ। अब हेरौँ कसरी ट्रिक गर्नुहुन्छ। मैले जुन टास्क दिएको छु पेज नम्बर सहित त्यो कति गर्न सक्नुहुन्छ हामी हेरौँ।
भन्नाले अब यो चाहिँ तपाईँ हामीलाई पनि सिकाउँछु भन्नुभएको छ उहाँले होइन, र विजय शाहीलाई चाहिँ सँगै बसालेर चाहिँ म गर्छु पनि भन्नुभएको छ।
यो उहाँले सङ्कल्प प्रतिबद्धता गर्नुभएको छ, उहाँको यो प्रतिभा हो, यसलाई मानौँ न, यो पनि त एक प्रकारको प्रतिभा हो। त्यसलाई विजय शाहीले पनि यस्तै किसिमको प्रतिभा देखाएको हो भने त हामीले उहाँलाई प्रशंसै गर्नु पर्ला, तारिफै गर्नु पर्ला, तर इमान्दारीपूर्वक जे प्रतिभा हो त्यो चाहिँ बताउनु पर्यो क्या।
तर उनले पनि त विजय शाहीले पनि तपाईँले लिएको किताब त उनले पनि गर्न सक्दैन होइन, आकाशजीले पनि गर्न सक्दैन त्यो त।
सक्दैन। होइन, भाइले पनि भन्नुभयो तपाईँहरूले ल्याएको किताबमा सकिँदैन, किनभने मलाई अभ्यास हुनुपर्छ, मैले हेर्नुपर्छ, मैले गर्नुपर्छ भन्नुभयो। भनेको मतलब के भने त्यो निश्चित किताब, निश्चित सेटिङको किताब, म्याच फिक्सिङको किताब बाहेक कुनै पनि गर्न सकिँदैन भन्ने कुरो चाहिँ उहाँले पनि लगभग भन्नुभएको छ।
अब उहाँले सक्ने भनेको त कक्षा 1 देखि कक्षा 6 सम्मको, त्यही पनि गभर्मेन्ट स्कुलमा पढाइ हुने मेरो नेपाली विषयको मात्रै सक्नुहुन्छ होइन।
हजुर, एकदम।
अनि ठ्याक्कै अब यसलाई चाहिँ यहीलाई चाहिँ कसरी जोड्न सकिन्छ हामीले विजय शाहीको मामलामा चाहिँ कसरी जोड्न सकिन्छ?
होइन, यसलाई यसरी जोड्न सकिन्छ। आजको समयमा मान्छेले चलाखी गरेर अनेक किसिमले हुनसक्छ, विजय बाबु र उहाँको तरिका फरक हुनसक्छ वा एउटै हुनसक्छ, त्यो डजन्ट म्याटर, यसलाई समयले प्रमाणित गर्नेछ। तर पनि एउटा कुरा के भने कुनै पनि किताब नपढिकन कण्ठ हुँदैन र पढ्न टाइम लाग्छ। हातको सफाइ गर्ने केही कला हुन्छ, जादुगरी हुन्छ, केही टेक्निकहरू हुन्छ र त्यो टेक्निक प्रयोग गरेर मात्रै यस्तो गर्न सकिन्छ भन्ने उहाँले जो भन्नुभयो त्यसलाई चाहिँ मैले मानेको हो।
यो त केही पनि होइन, सामान्य हो पनि भनेर भन्नु भएको छ होइन उहाँले।
हजुर, अब हेरौँ न कसरी सिद्ध गर्नुहुन्छ उहाँले।
अब
एकछिनपछि उहाँको क्षमता जाँच्न बाँकी छ, कसरी लेख्नुहुन्छ, कसरी भन्नुहुन्छ, त्यो केही सोच्न बाँकी छ।
ल एकछिन हामी वेट गरौँ है।
सरसँग कस्तो लागिरहेको छ?
अब तपाईँले एकदमै प्रत्यक्ष रूपमा देखिरहनु भएको छ होइन सर?
हजुर
अब विजय शाहीको पनि तपाईँले भिडियो त हेर्नु भएको थियो होला फेसबुकमा युट्युबमा।
हजुर,
अहिले ठ्याक्कै उहाँले त्यहाँ गरिरहनु भएको छ, हामीले चाहिँ यहाँ छौँ होइन। यो चाहिँ तपाईँले आफै नै आँखाले देखिरहनु भएको छ होइन। यो फेरि उहाँले यो पनि भनिरहनु भएको छ कि यो केही पनि होइन, यो मैले फ्रड गर्दैछु, तपाईँहरूकोलाई उल्लु बनाउँदैछु पनि भनेर भनिरहनु भएको छ होइन।
उहाँले बकाइदा भन्नुभएको छ।
के
अब यो उल्लु बनाउने तरिका चाहिँ इन्ट्रेस्टिङ होला क्या, कसरी बनाउने भन्ने।
अब खास विजय शाहीको जुन टेक्निक छ, विजय शाहीले जसरी बनाए, मान्छेलाई उल्लु बनाए होइन, तपाईँलाई चाहिँ के लाग्छ कसरी चाहिँ हुनसक्छ? र विजय शाही अथवा आकाश अहिले भाइले जुन गरिरहेछन् कि केही समानता अथवा केही भिन्नता पाउनुभयो तपाईँले?
होइन, अब नेपालीहरूलाई उल्लु बनाउने यो नै पछिल्लो कडी त होइन। पहिला पहिला अब तपाईँको अनुजा बानियाले 91 लाख रुपियाँ माइक्रोमा भेटी, त्यो व्यक्तिलाई मैले फिर्ता दिएँ भनेर राष्ट्रपति रामवरण यादव सहितले फोन गरेर बधाई दिनुभयो। पछि त्यो कुरा खराब निस्क्यो, झुट रहेछ भनेर आयो। अनि पछि कञ्चन रेग्मीहरू यो जनतालाई, नेपाली जनतालाई उल्लु बनाउने त यो पहिलेदेखि नै चलिआएकै हो। अहिले यो पछिल्लो कडीमा चाहिँ विजय शाहीहरू आउनुभयो जनताहरूलाई उल्लु बनाउन। अब उहाँको त्यस्तो मेमोरी पावर रहेछ भनेदेखि अब विभिन्न नासामा जाने, अब हरेक विषयहरूलाई चाहिँ नि उहाँले चाहिँ नि कन्फिडेन्ट हुन्थ्यो होला। तर उहाँ बाहिर नगइकन किन यसमा रहनु भुल्लमा पर्नुभयो, यो पनि नेपाली जनतालाई भन्नुपर्छ। अब यो नेपाली जनतालाई झुटो आज समाचार दिने भन्ने कुरा त यो पहिल्यैदेखि चलिआएकै कुरा हो।
ओके, अब हामी धेरै डिस्टर्ब पनि गर्दैनौँ, उहाँले उता लेखिरहनु भएको छ। तर ओम गर्ने, त्यस्तै घुम्ने अथवा नाच्ने त्यस्तो हरकत
धामी झाँक्री चढे जस्तो छैन।
खोइ त क्यामेरा क्यामेरा खोइ त
ल हजुर, क्यामेरा एकछिन यता हो, त्यहाँ पनि खिच्छ।
होइन, फेरि पुरै देखाउनु न लास्ट,
ल अब उता फर्काउनु है क्यामेरा।
फेरि मान्छे नपत्याउला नि।
किताब चाहिँ अझै हामीसँगै छ होइन।
एकको चाहिँ के भन्यो? 88 नम्बर भन्यो।
हजुर, एकको
88 नै हो।
88को कति शब्द लेख्नु भन्यो?
88, 88को कति भने यति
जे छ त्यही मात्र 2-3 शब्द मात्रै लेख्नु भने होइन?
6 शब्द, 6-7 शब्द
पानामा जे छ त्यही शब्द मात्रै, अलिक बढी लेखिदिनु नि हुन्छ।
हो, पर्दैन।
त्यति शब्द भने त कति
हुन्छ हुन्छ।
हामीलाई त्यति उ भयो हुन्छ।
यस्तो गर्नुपर्ने रहेछ कि उहाँको त्यो डेमो मात्रै एक फुटेज बनाएर 30 मिनट भ्याउँथ्यो होला है, पज गर्नुपर्ने रहेछ क्या।
अब सक्दा के गर्नुपर्छ?
सक्नु भयो, ठिक छ। भनेपछि या त फास्ट फरवर्ड।
अब 1 मिनट बाँकी छ 29 हुनको लागि
ए उहाँले त्यो काउन्ट गरेको।
होइन। यो हामीले फुटेज ब्रेक हुन्छ कि यसको 29 मिनटपछि ब्रेक हुन्छ कि यो अटो स्टप हुन्छ कि क्यामेरा।
एउटा चमत्कार सिद्धियो।
एक कक्षाको 88को अनि 5 कक्षाको कति भने पेज 36को
हो,
दुईवटा ऊ लेख्नु पर्यो।
दुईटा मात्रै, 1 र 2 नम्बर।
त्यो है।
यो एउटा स्याम्पल हो।
फ्रड हो भन्ने थाहा छ कि र अब जसरी पनि फ्रड हुनसक्छ होइन,
जस्तो हामीले पहुँच नभएका अरू केही हुनसक्छ उहाँसँग होइन, जुन हामीलाई अचम्म पनि लाग्न सक्छ अथवा सामान्य पनि लाग्न सक्छ होइन। प्रेम सर के भन्नुहुन्छ?
त्यो फ्रड हो भन्ने थाहा छँदैछ। अब कसरी गर्यो भन्ने कुरा उहाँले त सिधै भन्नु भएको छैन फ्रड हो,
हो,
त्यो विजय साई भाइले चाहिँ वास्तवमा आफ्नो पढाइ अगाडि बढाउने, मेहनत गर्ने, त्योसँग ट्यालेन्ट छ के, उसँग राम्रो कला छ उनीसँग, र त्यो कलालाई युज गर्ने हो कि उनले।
केही छैन कला एभरेज स्टुडेन्ट।
ल
ट्यालेन्सी भन्ने वर्ड हुन्छ, तपाईँ जस्तो मान्छेले ट्यालेन्सी भन्ने के हो? ट्यालेन्सी भन्ने वर्डै हुँदैन त्यो इङ्ग्लिसमा।
ट्यालेन्ट छ।
ट्यालेन्ट भन्नुपर्छ कि ट्यालेन्टेड हो कि ट्यालेन्ट हो।
ल अब त्यता।
भ्याउनु भयो?
ल आउनुहोस् यता, ल यता घुमाउनुहोस् है क्यामेरा। ल उहाँले चाहिँ लेखेर ल्याइसक्नु भएको छ। अब
क्यामेरा ब्याट्री सक्यो त, ब्याट्री सक्यो, रातो भ्याउँछ, रातो भइसक्यो, फुट फुट भइसक्यो।
रातो भयो, अब छोटो सर्टकटमा भइहाल्छ,
छोटो सर्टकटमा
छिटो भ्याउने 10 5-7 मिनट।
5-7 मिनट ठिक छ, ठिक छ। र उहाँले लेखेर ल्याइसक्नु भएको छ। अब हामी क्रस यहाँ चेक गर्दैछौँ है। ल खै म चेक गर्छु, उहाँले लेखेर ल्याइसक्नु भएको छ। ल कक्षा 1 को चेक गरौँ है पहिला।
कक्षा 1 को चेक गरौँ। पेज नम्बर 36 मा जानुहोस्।
होइन, एकको होइन, 88को, 88
पेज होइन, कक्षा 1 को पेज नम्बर 88
88 अर्कोको चाहिँ 36।
कक्षा 1 को पेज नम्बर 88।
हो।
के लेखिएको छ पुण्य सरले यता देखाइदिनु होला क्यामेरापट्टि पहिला।
होइन मैले देखाउने हो, उहाँले त त्यहाँ पढ्नुहुन्छ।
ए ल ल
ल भन्नुहोस् त, मैले यहाँ पढ्छु है। कक्षा 1 को 88 नम्बर तपाईँले दिनुभएको थियो होइन?
जुम
हो,
कक्षा 1 को 88 नम्बर पुण्य सरले दिनुभएको थियो। यहाँ लेखिएको छ पाठ 31 मिल्यो,
राइट, एकदम करेक्ट।
फुलबारी।
लखनको फुलबारी,
पाठ 31 लखनको फुलबारी हेर्नु होला, ट्याक
ल जुम जुम अलिकति एकछिन वेट वेट।
लखनको फुलबारी र लखनको घरमा फुलबारी छ, हेर्नु त।
अनि
लखनको घरमा फुलबारी छ,
अनि पछाडि पूर्ण विराम
एकदमै मिल्यो।
होइन। तपाईँले यति दिनुभएको थियो, 6 अक्षर हो होइन, 6 अक्षर।
हो
ल एकछिन क्यामेरातिर देखाइदिउँ यता अगाडि।
हजुर,
ल ल हेर्नु होला है, यो चाहिँ उहाँले जस्ताको तस्तै लेख्नु भएको छ,
केही फरक छैन,
मिल्यो पुण्य सर पुरै?
केही फरक छैन।
एकदमै मिल्यो। योभन्दा गाह्रो छ अर्को किताबको जो छ, हामी हेर्छौँ।
ल अब चाहिँ अब कक्षा 5 को हेरौँ है तपाईँले।
ल कक्षा 1 को पेज नम्बर 88 को हो वाउ मिलेको भए भाइलाई बधाई छ।
ल
ल कङ्ग्रेचुलेसन।
अब कक्षा 5 को
हातको सफाइ एकदम तगडा रहेछ। कक्षा 5 को यो किताब म देखाउँदैछु। मैले दिएको छु भाइलाई पेज नम्बर 36।
36, 3 र 6 हैन।
हो
र यहाँ लेखिएको छ माथि अभ्यास
एकदमै सही
हैन,
हो,
जुम के हो?
अनि 1 लेखिएको छ सुन र भन,
हो एक लेखिएको छ। ल यो रातो अक्षरमा छ, सुन र भन।
दुईटा डट,
अनि दुईवटा डट पनि लेखिएको छ
एकदम सही, एक रत्ती पनि मिस्टेक छैन, हुबहु छ।
हैन, अनि कर्तव्य पथ ओड, कर्तव्य पथ तछाड मछाड कमा अनन्त कमा धम्की
हजुर हजुर हजुर
धम्की कमा,
कमा ऋतु कमा महान कमा जिन्दगी, त्यसपछि र दुई, त्यसपछि
हजुर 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 कमा
2 नम्बरको
2
दुई नम्बरमा अनुच्छेद 7, 8 र 9 पालै पालो पढेर कक्षामा सुनाऊ पूर्ण विराम।
7 8 र 9 पालै पालो पढेर कक्षामा सुनाऊ। ऊ कस्तो छ
ऊ भन्नाले ऊ चाहिँ के भन्छ त्यो पछाडि फुलिला छ,
है?
दीर्घ
फुलिला।
एकदमै ल टक्राक्कै मिल्यो।
ल अगाडि देखाउँ अब हैन, उहाँले मिलाउनु भएको छ हैन।
हजुर हजुर
ल हेर्नुहोस् यता, तर यो उहाँले झन्डै झन्डै कति मिनटमा लेख्नु तपाईँले? 5 मिनट 10 मिनट जति लाग्यो होला है।
म्याक्सिमम 10 मिनट्स।
10 मिनट्समा उहाँले सिद्ध्याउनु भयो। ल ल यो चाहिँ अब यहाँ राख्नु होला।
ल ठिक छ। ल भाइ धेरै धेरै बधाई। वाह कस्तो राम्रो
आकाश मोक्तानजी एकदम तपाईँलाई धेरै धेरै बधाई छ।
छ, तर यो सब फेक
यो प्रतिभाको जादु के हो त? ल अब यतातिर जाउँ,
यसको जादु पनि आज जनतामाझ पर्दाफास गर्नु पर्यो।
यो अहिले हुँदैन, देखाउन चाहिँ।
रहस्य नै राख्ने।
अब के भने म एउटा भन्छु, यदि विजय शाहले सक्नुहुन्छ भने ऊ आउनुहोस्, अनि म एकताले उसलाई चाहिँ यस्तै गरी मैले चाहिँ दिनेछु, यही किताब यही सबै पढेर आओस्, यही किताबबाट।
अब यो एउटा कुरा खोलिदिनुहोस्, जस्तो तपाईँले भन्नुभयो मैले इमान्दारीपूर्वक विलक्षण क्षमता देखाएर यो मैले हेर्ने बित्तिकै सबै कण्ठ गरेको होइन भन्नुभयो, नम्बर 1।
हजुर
दोस्रो तपाईँले के भन्नुभयो, यसमा इमान्दारिता छैन, जादुगरी छ, चलाखी छ, हातको सफाइ छ, इन्द्रजाल छ, जे जे भए पनि यो सही र सत्य तरिका होइन, यो एक प्रकारको चिटिङ हो भन्नुभयो तपाईँले।
हो, यस्तो गर्नलाई मान्छे हरेक तरिकाबाट गर्न सकिन्छ,
भनेपछि यो सोझो तरिका होइन, बाङ्गो तरिका हो, इमान्दारी होइन, बेइमानी हो, र यो सत्यनिष्ठ होइन, धोखाधडी हो भन्ने तपाईँको भनाइ। र यो विधिद्वारा यस्तो गर्न सकिन्छ। कुनै निश्चित किताब जो तपाईँले पहिला देखेको हुनुपर्नेछ, छोएको हुनुपर्नेछ, महसुस गरेको हुनुपर्नेछ, त्यसको लागि शर्त यही हो नि त। जस्तो कुनै कहिल्यै नदेखेको किताबबाट तपाईँ नसक्ने,
तर तपाईँहरूले सकिन्छ।
मैले सक्छु।
पुण्य सरले पनि सक्नुहुन्छ त्यो।
अलिअलि 10 11 12 हुन्छ क्या, सकिन्छ।
ल सिकाइदिनु पर्यो, सिकाइदिनु पर्यो, यस्तो त नितान्त जरुरी हुन्छ हामीलाई।
हजुर, यसलाई अलि पछि यदि होस् कि विजय शाहीलाई उसलाई लिएपछि चाहिँ म भन्छु,
तर यो चाहिँ जस्तो यो यसरी गरेर इक्जाममा पास हुन त सकिन्न हैन, सम्भव छैन।
यो यस्तो नसोचिने हुन्छ सबैजनाले, यस्तो यही सोचेर मान्छेहरू धेरै दुःख पाइरहेछ क्या। यो पैसा खेर गर्ने, रिचार्ज युट्युबमा हेर्ने, त्यो लोन ताने ताने, त्यस्तो नगर्नु होला। यो सब
ओए हातले पैसा बनाउने भने जस्तो, पैसा छाप्ने भने जस्तो जादुगरी।
बरु आफै दुःख गरेर मेहनत गरेर पढ्ने,
ल भाइको यो मोबाइल र पर्स पनि हामी दिन्छौँ।
बरु आफै मेहनत गरेर पढ्नुपर्छ।
यो इमान्दारी होइन,
यस्तो मान्छेले यस्तो होइन यो, तर मान्छेले यस्तो जादु सादो गरेर
यो जालझेल हो, जालसाजी हो, जालझेल जालसाजी, सत्यनिष्ठ व्यवहार भएन, तर गरेर देखाइदिनु भयो।
जादु भन्नाले हरेक टेक्निक जालजेल त्यो चाहिँ हो सब। तर उसले विजय शाहले गर्न चाहिँ खोजेको थियो, तर उसले कण्ठ चाहिँ गर्न सक्छ अलिअलि चाहिँ, तर धेरै सक्दैन।
तपाईँ र उसमा के फरक छ
अब टेक्निक मात्रै फरक छ।
हो भनेपछि तपाईँले यो आज हाम्रो सामु गरेर देखाइदिनु भयो, यो केवल टेक्निक हो। अनि उनले के भनेका छन् भने मेरो दिमाग यति फास्ट छ कि कम्प्युटरभन्दा फोटोग्राफिक माइन्ड, उनको दिमागले फोटो खिच्छ अरे के, यो टक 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 पेज।
मान्छेलाई उल्लु बनाउने त्यो होइन, त्यसले त्यो किताब नपढे नै सकिन्छ, त्यो त एउटा देखाएको मात्रै हो,
तपाईँले यो किताब नपढे पनि सक्नुहुन्छ, पेज
भनेपछि
नपढे नै सकिन्छ,
नम्बर दिएर।
नपढेरै सक्नुभयो त।
यो स्टाइल मात्र हो, उसको पनि एउटा देखाएको मात्रै हो।
या त उहाँलाई यो सबै किताबको पेज पेज कण्ठ हुनु पर्यो, एउटा शर्त त्यो हो।
यदि सुन्नुहोस्, उसले यदि यो किताब त्यसरी पढ्नु सक्छ भने यो 5 दिन उसले पढेर आओस् यही नेपाली किताब, अनि म एउटा मात्रै शब्द सोध्छु, उसले फर हेरेर एउटा मात्रै त्यत्तिकै ठक्क भनिदिनु, ऊ
या त यो भाइलाई यो किताब पुरै कण्ठ हुनु पर्यो, एउटा शर्त यो छ होइन।
त्यसलाई म 1 महिना टाइम 15 दिन जति पनि टाइम दिन्छु।
एउटा बेनिफिट अफ डाउट के लिन सकिन्छ भने या त भाइलाई किताब हुबहु सबै कण्ठ हुनु पर्यो, होइन भने भाइको यो जादुगरी हो, सफाइ हो र यो चलाखी जालजेल हो।
यस्तो यस्तो हुँदै हुँदैन कि यो नेपालमा यस्तो हुँदै हुँदैन, अरू देशमा पनि छैन यस्तो।
ल उहाँलाई धन्यवाद।
यसलाई के भन्ने त? तपाईँलाई प्रतिभा गरे प्रतिभा हो भन्ने कि तपाईँले हामीलाई उल्लु बनाएको भन्ने कि के भन्ने भन्नु त?
यदि युट्युब हेर्ने साथीहरू दर्शकहरू उनीहरूले चाहिँ यदि टाइम पास गर्नु मन छ भने यस्तो भिडियो हेर्नुहोस्, टाइम पास गर्नु छैन अब म सिधै पढ्नै पर्छ भनेपछि आफै मेहनत गरेर पढ्ने, यस्तोमा नलाग्ने, यस्तो उसको आउँछ बस्छ चाहिँ नभन्ने, किनकि यो ऊ हुँदै हुँदैन।
ल भनेपछि पढ्नुहोस्, मेहनत गर्नुहोस् र बरु घोक्नुहोस्, तर यस्तो जादुगरीमा नजानु।
फर्मुला
यो एउटा जादु जस्तै हो, जादु त होइन।
आफूले गर्न सकेन यो परीक्षाको लागि, आफ्नो भविष्यको लागि काम हुँदैन।
हातको कमाल।
तर केही त्यस्तो देखाएर चाहिँ पैसा कमाउनु चाहिँ सकिन्छ, जादु जस्तो देखाएर चाहिँ, तर यस्तो पढाइको लागि इन्जिनियर मान्छेलाई
अब एकजना महानुभावले के भन्नुभयो भने सुपर नेचुरल पावर अथवा सबकन्सियस भन्छ, तपाईँले त त्यो शब्द कति बुझ्नुहुन्छ। अवचेतन मनस्थितिमा मान्छे विलक्षण प्रतिभाशाली हुन्छ, त्यसैको कमाल हो। ऊ अर्को दुनियाँमा जान्छ, छुट्टै दुनियाँमा जादुगरी दुनियाँमा गएपछि मात्रै उसलाई जम्मै सम्झना हुन्छ भन्नुभयो। तपाईँलाई पनि त्यस्तो भएको हो र?
कस्तो अलि बुझेन मैले।
होइन, जस्तो तपाईँ अहिले जुन सामान्य अवस्थामा हामीसँग हुनुहुन्छ नि, तपाईँ अर्कै दुनियाँमा जानुपर्छ अरे। यो माइन्डबाट सबकन्सियस भनेको यो दुनियाँ तपाईँलाई थाहै हुँदैन, पृथ्वी भुलेर तपाईँ अर्कै दुनियाँ, अलौकिक दुनियाँमा गएपछि यी कुरा कण्ठ हुन्छ भन्नु हो।
ध्यान तपस्यामा क्या, ध्यान तपस्या।
ध्यान तपस्या त्यस्तो केही होइन
होइन, तपाईँले दिमागै लाग्छ।
यो सब त्यो एउटा जोगीहरू सबै हुन्छन्, त्यो सब एउटा आफ्नो पेसा हो, सबै कुरो आफ्नो पेसा मात्रै हो,
भनेपछि त्यो एक प्रकारको हातको वा दिमागको सफाइ हो,
सबै एउटा आफ्नो पेसा गर्नको लागि गरिन्छ सब।
आँखामा छारो हाल्ने तरिका। ल
अब मैले यो अब मैले दिएँ नि, अब तपाईँलाई नै उल्लु बनाएँ मैले,
जस्तो पुण्य गौतम दाईले पनि यो सक्नुहुन्छ गर्नुभयो भने, मैले
देखायो भने गर्न सक्नुहुन्छ, तर मैले तपाईँलाई उल्लु बनाएँ, तपाईँ जस्तो धेरै पढेको मान्छेलाई पनि उल्लु बनाएँ,
बनाउनु हो। म त अब एउटा पिएचडी स्कलर, उहाँ पनि पढ लेखेको, उहाँ स्वयं मास्टर्स गर्नुभएको छ प्रेमजी, उहाँ साथी हुनुहुन्छ, हामी सबै पढ लेखेको मान्छे।
नपढेको भने म एउटा, तर म नपढेको मान्छेले उल्लु बनाएँ।
ल हेर्नु तपाईँ कति पढ्नु भएको छ?
विजय शाहीले पनि उल्लु बनाए सबैलाई, तपाईँले
तपाईँ कति पढ्नु भएको छ एकचोटि बताइदिनुहोस् न जनतालाई।
छैन, अब म पढेकै छैन भन्नु
कति प्रारम्भिक क्लास कति लिनु भएको छ?
जे होस् उहाँको ऊ नगरौँ, उहाँ एउटा प्रतिभा हो भनेर चिनौँ। यो गर्नु पनि एउटा ट्यालेन्ट हो, प्रतिभा हो।
अक्षर चिन्ने
तर उहाँले पैसा कमाउनको लागि आफूलाई प्रसिद्ध बनाउने यो विद्याको, यो विद्या नभनौँ, यो जुन खालको प्रविधि छ, यो जुन खालको टेक्निक छ, त्यसलाई प्रयोग गर्नु भएन।
गर्नु।
यस्तो भन्नु पऱ्यो कि अब उसँग चाहिँ कण्ठ गर्ने अलिअलि छ, अब त्यसलाई यस्तो यता यस्तो कुरामा ननिक्लिकन आफैले पढेर चाहिँ ऊ आफैलाई भन्छ, म त्यो के विजय शाहीलाई नै ऊ आफै नै पढेर उसले कण्ठ गर्नु सक्छ, अलिअलि थाहा छ मलाई। गुगलमा उसको चाहिँ उमा चाहिँ गएको छैन ऊ, अब उसको चाहिँ के भइरहेछ भने जाने चाहिँ ऊ छ त्यसको, अनि कति 57 कति हो कण्ठ छ,
होइन, यस्तो हुनसक्छ भाइ, मलाई लाग्छ तपाईँको र उसको टेक्निक समान हुन पनि सक्छ, फरक हुन पनि सक्छ, तर अनेक टेक्निक गरेर विभिन्न टेक्निकद्वारा यसरी गर्न सक्छन्, तर यो इमान्दारी होइन।
धेरै हुन्छ, धेरै हुन्छ। हजुर हजुर,
तर पुण्य गौतमले नयाँ किताब ल्याएपछि तपाईँ सक्नुहुन्न होइन?
मैले चाहिँ सक्नु हुँदैन, अरू तपाईँहरूले चाहिँ मैले सिकाए पनि सकिन्छ, तपाईँहरूले आउँछ नि त, तपाईँ पढ्ने मान्छेहरू
ए भन्नाले पुण्य गौतमले एउटा कुनै किताबमा तपाईँले त्यो टेक्निक सिकाउनु पुण्य गौतमले चाहिँ सक्नु,
आज कुनै तपाईँले कहिले नदेखेका किताब ल्याएँ भने सक्नुहुन्न, मैले सक्नुला, तपाईँले
तपाईँले चाहिँ सक्नुहुन्छ।
तपाईँले सक्नुहुन्छ।
सक्नुहुन्न।
विजय शाहीले पनि यदि यही हो भने सक्दैनन् उनले पनि।
तर मैले पनि ट्राई गर्नु, उनलाई मैले सोधेँ पनि यही नेपाली पनि सक्दैन उसले, मैले चाहिँ गरेँ भने त्यस्तो हुन्छ।
ल ल
उनले पनि आफूले थाहा पाएको किताब मात्रै गर्ने भयो।
उसलाई
र प्रेम सर, उहाँसँग मैले चिनेको पनि छैन, जानेको पनि छैन। इमान्दारीपूर्वक भन्नुपर्दा उहाँलाई आजै चिनेको, देखेको र तपाईँको माध्यमद्वारा यहाँ आएको। यो कार्यक्रम गर्नुभन्दा 1 मिनट अगाडि पनि हाम्रो कुराकानी भएको छैन र अचम्म लाग्यो।
ल अब के भन्नुहुन्छ?
म लास्टमा के भन्छु भने उसको दिमाग चाहिँ छ, पढ्ने पनि छ, उसले गर्छ। अब त्यसलाई चाहिँ के भन्छ भने ऊ यस्तो काममा नलाग्नुहोस्, उसको कण्ठ गर्ने छ उसको, अब उताबाट पनि उसको फेरि त्यो क्यान्सल हुनसक्छ। अब उसको जे छ पहिलाको त्यहीबाट जानुहोस्, त्यो कण्ठ गर्नुहोस्, सिक्नुहोस्, त्यो उसले सकिन्छ त्यस्तो गर्नलाई। तर त्यो यो त्यत्तिकै भित्र चाहिँ आयो कि त्यो पहिलाको जे छ त्यही उसले नै थाहा छ। अब मैले।
र भाइले भन्न खोजेको विजय बाबुको, म दुवैजनालाई भन्छु, विजय शाही बाबु र भाइको जीवन सफल होस्, सुखमय होस्, शान्तिमय होस्, दीर्घायु होस्, सफलता उन्नति होस्, सत्मार्गमा, सत्यको मार्गमा दुवैजना अगाडि बढ्नुहोस्।
र अन्तिममा सरले के भन्नुहुन्छ तपाईँकै अगाडि होइन, उहाँले त प्रत्यक्षदर्शी आजको साक्षी पनि हुनुहुन्छ, उहाँले गरेर देखाउनु भयो, के भन्नुहुन्छ?
अब मलाई चाहिँ आज हाम्रो पुण्य सरसँग पनि अचानक भेट भयो। यस्तै घुम्दै फिर्दै म भुरकुटी मण्डप पुगेको थिएँ, अनि अचानक भेट भएर हामी दुई चारवटा कार्यक्रममा समावेश भएर अनि यहाँ आउँदा भाइलाई देख्दाखेरि मलाई विश्वासै लागेको थिएन। भाइले पनि सक्ला र भन्ने मनमा अलिकति मेरो डाउट थियो, तर उहाँले आज मेरै आँखा अगाडि प्रत्यक्षदर्शी भएर हेर्ने पाएँ, मलाई पनि एकदम भाग्यमानी सम्झिन्छु। र हाम्रो मोक्तान भाइको र साई भाइको जुन एउटा प्रतिभा छ, जुन कला जादुगर छ, जादुको छडी छ, उहाँहरूलाई चाहिँ नि म हृदयदेखि नै
पिसी सरकार जस्तै जादुको छडी घुमाउनु भयो, रिठे झाँक्री जस्तै भइदिनु
त्यसको लागि म हृदयदेखि नै यो रातो पर्दालाई र भाइलाई, पुण्य सरलाई म नमस्कार टक्राउँछु, नयाँ शैलीलाई पनि नमस्कार टक्राउँछु।
र नयाँ शैलीलाई पनि
र रातो पर्दा यस्तो नयाँ नयाँ कलाहरूको लागि रातो पर्दा जहिले पनि अग्र स्थानमा छ। म पनि रातो पर्दालाई अलि धेरै नै हेर्छु, त्यसको लागि रातो पर्दालाई पनि र प्रेम भाइलाई अनि उहाँको नाम जनक होइन, जनक भाइलाई पनि म एकदम हृदयदेखि नै फलोस् फुलोस् भनेर म शुभकामना टक्राउँछु।
ल
हस्, thank you so much.
हस्, thank you,
र अन्तिममा म भन्न चाहन्छु फेरि पनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई मेरो आग्रह, तपाईँहरू नझुक्किनु होला। उहाँले भनिसक्नु भएको छ यो फ्रड हो, यो गलत हो र विजय शाही पनि फ्रड हुन्, गलत हुन्। मैले जे गरेको छु यो कुनै प्रतिभा होइन, यो कुनै चमत्कार होइन, यो मेमोरीको कारणले पनि गरेको होइन, यो केवल हामीलाई झुक्काएको मात्रै हो, हामीलाई उल्लु बनाएको मात्रै हो। यो कुनै पनि सम्भव छैन, फर्मुला पनि छैन, कुनै पनि यो जादु पनि होइन, यति मात्रै हो कि छल कपट मात्रै गरेको हो भनेर उहाँले भन्नुभएको छ र हामीले पनि त्यही भनिरहेका छौँ। उहाँले मैले कुनै चमत्कार गरेको छु पनि भन्नुभएको छैन, मैले कुनै दिमाग युज गरेको छु पनि भन्नुभएको छैन, यो केवल झुक्क्याउने एउटा कला मात्रै हो। यही भन्न चाहन्छु। सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
अलिकता।